नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, संसद भवन अझै बनेको छैन। संसद भवन नबन्दाखेरि बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई संसद भवन भनेर लाखौँ भाडा तिरेर बसिराखिएको छ। सिंहदरबारको पुतली बगैँचामा संसद भवन बनिरहेको छ, तर 4 पटक म्याद थपियो, अहिलेसम्म पनि निर्माण सम्पन्न भएको छैन। अहिले पनि बाहिरी काम सम्पन्न भएको छैन, भित्री सजावटको काम त कहिले हो कहिले। अहिले पनि त्यो निर्माण कम्पनीले करिब 1.5 वर्ष समय लाग्छ भनेर उसैले समय मागेको छ, तर चैतको 20 गतेसम्म संसद भवन बनाइसक्छु भनेर हस्ताक्षर गरेको छ। त्यो कागजको खोस्टा भएको छ। उसको काम चाहिँ अझै 1.5 वर्ष लाग्ने स्वयं सभामुख देवराज घिमिरेले महसुस गरेका छन्। सिंहदरबारमा बनिरहेको संसद भवन छिट्टै बनाउने सहमति थियो, तर 4 पटक म्याद थपियो र 4 पटक म्याद थपिँदाखेरि पनि अझै थपिएको म्यादमा पनि संसद भवन बन्ने टुङ्गो रहेको छैन। त्यो सिंहदरबार प्रशासनिक केन्द्रको मुख्यालय हो। त्यही मुख्यालयमा बनिरहेको संसद भवन पनि 4 पटक म्याद थपियो तर बनेन। यही एउटा कुराले प्रश्न पार्दछ, नेपालमा कामको स्तर कुन प्रकारको रहेको छ, कुन प्रकारका ठेकेदारहरू छन्, कुन प्रकारका अनुगमन गर्ने कर्मचारीहरू छन् र तिनका टाउके नेताहरू रहेका छन् भनेर। अर्थात् माछाको टाउको गनाउन थालेको छ। जब माछाको टाउको गनाउँछ त्यसपछि सिँगै माछा कुहिन्छ, कामै नलाग्ने हुन्छ। त्यस्तै प्रकारको बनेको छ यो मुख्यालय, यो सिंहदरबार। नामको सिंहदरबार, तर अब त्यो सिंहदरबार किन रहेको छैन भने त्यसले न त्यस्तो दृढ सङ्कल्प गरिराखेको छ, न गरेको दृढ सङ्कल्पलाई कार्यान्वयन गरिराखेको छ र न ऊ त्यस्तो क्षमता नै राख्दछ। त्यो केवल कर्मचारीहरूको भिड एकत्रित गर्ने थलो मात्रै बनिराखेको छ। मुलुक सङ्घीय प्रणालीमा गएको छ, तर राज्यको शासन प्रशासन यन्त्रको मानसिकता चाहिँ अझै धेरै केन्द्रीकृत भइराखेको छ। सिंहदरबारभन्दा बाहिर रहेका मन्त्रालय पनि त्यहीँ लगिएका छन् अनि सिंहदरबारभन्दा बाहिर बनाउन सक्ने संसद भवन पनि त्यहीँ बनाइएको छ र त्यो पनि समयमा बनाइएको छैन। हरेक पटक जसो जब मन्त्री फेरिन्छन् त्यही सिंहदरबारमा बनिरहेको संसद भवन अनुगमन गर्न जान्छन्, सेता टोप लगाउँछन्, उनीहरूको पछाडि लामो लर्कन हुन्छ, अनुगमन गर्छन् र छिट्टै बनाउन निर्देशन दिएको अनि यो फरमान जारी गर्छन्। यसपटक सभामुख गएका छन्, स्वयंले हेरेका छन्, उनले हेरेर पनि त्यही महसुस गरेका छन्। अर्थात् लथालिङ्ग छ, जताततै भत्ताभुङ्ग छ, बनेको छैन। चैत 20 को त कुरै छोडिदिनुहोस्, त्यसपछिको पनि 5-7 महिना अझै समय यसलाई लाग्ने देखिन्छ यदि छिटै काम भयो भने।
एउटा समय छिटो सिद्ध्याएर हामीले हाम्रो संसदका कामहरू यो भवनबाट छिटो गतिविधिहरू गर्न पाए हुन्थ्यो भन्ने हाम्रो तीव्र इच्छा छ। अब अलि एउटा हेभी निर्माणको कामहरू हाम्रो सन्दर्भमा भएको र प्रतिकूलताहरू धेरै भइरहेको हुँदाखेरि निर्माणको जिम्मा पाएको टिमले यो कामहरू गर्न गाह्रो भइरहेको छ। अन्तभन्दा फरक के छ भने अन्त निर्माण गरे पनि पेमेन्ट पाउने स्थिति नदेखेर निर्माण व्यवसायीहरूले निर्माणको साइडबाट काम गर्न गाह्रो भइरहेछ। यहाँ त्यो त अप्ठ्यारो छैन, तर लाग्दा लाग्दै पनि चाहिएको मेन पावरदेखि लिएर अन्य कुराहरू जुटाउन सकिरहनु भएको छैन। एउटा चिन्ताको विषय के हो भनेदेखि हामी चैत्र 20 भनेको अब 7 महिना छ। 7 महिनाभित्रमा यसको यो बाहिरको भौतिक पूर्वाधारसम्म बनाउला, तर यसका भित्रका कुराहरू, त्यस पछाडिबाट फर्निसिङका कुराहरू, अब यो सबै कुराहरूले अरू 5-7 महिना लाग्न सक्छ। त यो सबै हेर्दाखेरि चाहिँ एकदम व्यवहारिक भएर हेर्दाखेरि पनि अझै 1.5 वर्षभन्दा अगाडि यहाँ स्मुथली के अरे हामीले कार्यक्रमहरू गर्न नसक्ने हो कि के हो भन्ने देखेको हुँदा चिन्ता व्यक्त गर्ने बाहेक अब कहाँ के गर्दाखेरि यसलाई छिटो लान सकिन्छ त्यसमा सबैको साथ सहयोग र खास गरिकन उत्साहजनक वातावरण बनाएर चाहिँ यसलाई सम्पन्न गरेर छिटोभन्दा छिटो यहाँ कामहरू गर्न सबैको सहयोगको मैले अपेक्षा गर्दछु, सबै पार्टीको।
स्वयं सभामुखको यो साबिती बयानले बताउँछ बन्दै गरेको नयाँ संसद भवनको हालत के छ भनेर। स्वयं सभामुखले भनेका छन्, अन्यत्र जति काम भएका छन् निर्माण व्यवसायीहरूलाई एउटा शङ्का छ, समयमै भुक्तानी नहुने हो कि भनेर। तर सिंहदरबारमै बन्दै गरेको संसद भवनमा यो समस्या पनि छैन, बरु छिट्टै काम सक्नुहोस्, गोजी भरेर जानुहोस्, यो आह्वान गरेको छ सरकारले। तर सरकारको यो आह्वानका बावजुद पनि निर्माण व्यवसायी कम्पनीले उही अर्घेलाइ गरेको छ। चौथो पटकको म्याद थप त भएकै छ, सम्भवतः पाँचौं पटक पनि म्याद थप हुनेछ, किनभने चैतको 20 गते बनिसक्ने छैन। त्यसपछि अर्को 5-7 महिनामा भित्री सजावटका कामहरू सम्पन्न हुन्छन् भन्ने कुराको कुनै ग्यारेन्टी छैन र संसद भवन जस्तो र भित्री सजावटको कुरो जस्तो हतपतको काम लतपत गर्ने यो कुरा पनि भएन। तर निर्देशन दिन चाहिँ हाम्रा नेता मात्र होइन, कर्मचारीले पनि छोडेका छैनन्। सबका सबले निर्देशन दिएका छन्, सबका सब निर्देशन बोकेर हिँडिरहेका छन्, तर कोही पनि पालना गरिरहेका छैनन्। संसद भवनमा फेरि अर्को एउटा पनि निर्देशन कर्मचारीको संयन्त्रको तर्फबाट पनि गएको छ। काम चाहिँ उही सिमसिमे राजाको पालामा जसरी भएको थियो त्यसै गरी भइराखेको छ।
छानाको काम करिब करिब सम्पूर्ण सबै बिल्डिङ भवनहरूमा सम्पन्न भइसकेको छ। सेन्ट्रल डोमको यो ट्रसको काम भइराखेको छ। यसलाई अब चाँडोभन्दा चाँडो छाना छाउने काम अगाडि बढाउने तर्खरमा छौँ हामी। छानाको कभरिङको पार्ट चाहिँ अब मुख्य निर्माण कार्यमा नभएको अवस्था भएको हुनाले त्यसको छुट्टै प्रक्रिया खरिद प्रक्रियाबाट हामीले खरिद गरिराखेको अवस्था छ। अब अहिलेसम्मको प्रगति, योभन्दा अगाडि हामीले असार मसान्तसम्ममा भौतिक प्रगति मूल्याङ्कन गर्दा 81% भौतिक प्रगति भएको हामीले जानकारी गराएका थियौँ। अब त्यसपछि चाहिँ विशेष गरी यो ग्रेनाइट फ्लोरिङको कामहरू अनि त्यसपछि यो वाल क्ल्याडिङका कामहरू अहिले जुन हामीले हेऱ्यौँ त्यस्ता कामहरू अगाडि बढेको अवस्था छ। अब इलेक्ट्रिफिकेसन सेनिटरीको कामहरू पनि सँगसँगै भइराखेको अवस्था छ। ती कामहरू अलिकति ढिला हुँदाखेरि फल सिलिङको कामहरूमा हामीले अगाडि बढाउन नसकिराखेको अवस्था पनि अहिले हामीले देखिहाल्यौँ। यो हिसाबले अब निर्माण कार्यलाई बाँकी निर्माण कार्य जुन अब 81%बाट 19% बाँकी छ, त्यो 19%को बाँकी निर्माण कार्य यो चैत्र मसान्त चैत्र 20 गतेभित्र सम्पन्न गर्नको लागि निर्माण व्यवसायसँग हामीले रिभाइज कार्यतालिका समेत माग गरेर अगाडि बढेका छौँ। उहाँहरूले अब बितेको समयलाई फेरि रिकभर गर्ने गरी अर्को परिमार्जित कार्यतालिका पुनः पेस गर्न हामीले उहाँहरूलाई अनुरोध गरिएको अवस्था छ, निर्देशन भइसकेको अवस्था छ। अब माननीय उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्रीज्यूको फिल्ड निरीक्षणपछि यो निर्माण कार्यलाई टाइममा सघाउनको लागि दुई सिफ्टमा भए पनि काम अगाडि बढाउने स्पष्ट निर्देशन भएको छ। त्यो अनुसार यो भाद्र 1 गतेबाटै दुई सिफ्टको कार्य अगाडि बढाउनलाई हामीले निर्माण व्यवसायी साथीहरूलाई अनुरोध गरेका थियौँ। अहिलेसम्म अब त्यो काम चाहिँ अगाडि नबढेको अवस्था छ। त्यस्तै गरी जनशक्ति चाहिँ अब पर्याप्त मात्रामा जनशक्ति परिचालन गर्नलाई हामीले भनेका छौँ, उहाँहरू प्रयासरत हुनुहुन्छ। अब आशा छ हामी चाहिँ अब हामीले गर्नुपर्ने काम हामी तत्काल सल्टाउँछौँ। कुनै पेमेन्ट बाँकी छ भने हामी तत्काल गराउँछौँ, कुनै निर्णय बाँकी छ भने हामी तत्काल गर्छौँ। तर निर्माण कार्य चाहिँ कुनै पनि हालतमा त्यो निर्धारित समयभित्र अगाडि बढाउनुपर्छ, सघाउनुपर्छ भन्ने हिसाबले हाम्रो स्पष्ट निर्देशन छ। त्यो अनुसार उहाँहरू चाहिँ काम गर्नमा अब गराउँछौँ, सघाउँछौँ भनेरै लागिराख्नु भएको अवस्था छ। त्यस्तै इन्टेरियरतर्फ अब यो मेन गरी मुख्य गरी सेन्ट्रल डोमको, सेन्ट्रल लबीको अनि अब अप्पर हाउस, लोवर हाउस र भिभिआइपी चारवटा ठाउँमा चाहिँ यो इन्टेरियरको काम छ।
हैरान छन् यहाँ प्रधानमन्त्रीदेखि मन्त्री, सचिव, कर्मचारी सब, किनभने उनीहरू निर्देशन दिँदा दिँदा हैरान भएका छन्। उनका निर्देशन पालना गर्छ कसले? कसैले टेरपुछर लगाइरहेको छैन। प्रधानमन्त्रीकै निर्देशन पनि यहाँ कसैले मानिराखेको छैन, मन्त्रीका निर्देशन त्यो पनि मानिएको छैन। संसद भवनको काम बरु दुई सिफ्टमा गर्नुहोस्, छिट्टो गर्नुहोस्। सहरी विकास मन्त्री, भौतिक पूर्वाधार मन्त्री, यी सारा मन्त्रीहरूले निर्देशन दिएका छन्, तर न दुई सिफ्टमा काम भएको छ, न छिट्टो काम भएको छ, न त्यो काम हुने छनक नै देखिएको छ। संसद सिंहदरबारमा बन्दैछ। वर्षौंदेखि यो हेडलाइन बनेर कुदिरहेको छ नेपालको आकाशमा, तर यसले कहीँ विश्राम पाएको छैन र यो विश्राम त दौडिरहेको छ, कुदिरहेको छ यो हाइड्रोजन भरेको बेलुन जस्तै आकाशमा। अनि यो टुङ्गो लाग्छ कसले, लाग्छ कहिले? यसको उत्तर पनि कसैले दिन सकिराखेको छैन, किनभने कसैको बुताभन्दा बाहिरको विषय बनेको छ। र यो काम राज्य संयन्त्रकै दोष हो कि राजनीतिक वृत्तको मात्रै दोष हो कि कर्मचारी वृत्तको मात्रै दोष हो कि निर्माण व्यवसायीको मात्रै दोष हो कि वा सम्पूर्ण राज्य संयन्त्र फेल भएको एउटा प्रमाण हो त? अब सोध्नुपर्ने, हेर्नुपर्ने यो विषय बनेको छ। आज हामी रोइरहेका छौँ, नागढुङ्गादेखि पोखरा जानेसम्मको सडक खत्तम छ भनेर हामी रोइरहेका छौँ। मुगलिनदेखि नारायणगढसम्मको सडक खण्ड, चितवन नारायणगढदेखि बुटोल भैरवासम्मको सडक खण्ड, यी जति पनि सडक खण्ड छन् अथवा भन्नुहोस् यही धुलीखेलबाट तल खावा जाने सडक खण्ड, यी जति सडकहरू देखिरहेका छौँ, हरेक मानिसहरू, हजारौँ मानिसहरू दैनिक रोइरहेका छन्, किन काम समयमा हुँदैन भनेर, किन सरकारले ध्यान दिँदैन, किन ठेकेदारले काम गर्दैनन्? यी प्रश्न छन्। यी प्रश्न ठुलो प्रश्न बनेर काठमाडौँमै विलीन भइरहेका छन्। तर सिंहदरबारको जब यो बेहाल देखिएको छ तब यी प्रश्नहरू पनि बेकार लाग्छन्, फत्तुर लाग्छन्, हेत्तेरिका किन यस्तो प्रश्न गरिछु मैले भनेर। किनभने सिंहदरबारमै त कसैले वास्ता गर्दैन भने यी बुटोलको खण्ड होस् या धुलीखेलको सडकको खण्ड होस्, कसले वास्ता गर्ने, कसलाई मतलब? तर प्रधानमन्त्री कर्मचारीहरूलाई सुझाव पनि दिइरहेका छन्, दबाब पनि दिइरहेका छन्, फकाइ पनि रहेका छन्, सिर्कनोले हानि पनि रहेका छन्। ए बाबा, काम त गर न, मान्छे बाख्रो बेचेर आएका छन्, तिनीहरूलाई अलिकति त सुन, यत्तिकै बन्द छ, हडताल छ, आज शुक्रबार छ भनेर नपन्छ्याउन उनी भनिरहेका छन्। कर्मचारीले सुनेका होलान्? यो ठुलै प्रश्न बनेको छ।
जनतालाई पुर्याउने सेवा, जनतालाई पुर्याउने सेवामा कुनै कारणले पनि यो के अरे अति जरुरी सेवा कि के भन्ने छ नि, कि अत्यावश्यक सेवा मात्रै होइन नि, अत्यावश्यक सेवा होइन। मान्छे कहाँबाट आएको हुन्छ, कुन कामको लागि सीमित पैसा बोकेर आएको हुन्छ सदरमुकाम, अनि आज होइन भोलि आउनु, अब शुक्रबार छ पर्सि आउनु भन्दै आउँछ, पर्सि आउनु भन्यो भने चाहिँ तपाईँको 7 दिन हुँदैन भन्दैछ। यस्तो गरेर जनताले दुःख पाउने। त्यस ठाउँमा फेरि तालाबन्दी गरिदिएपछि अहिले त तालाबन्दी छ, हामी केही गर्नु सक्दैनौँ। त्यो बिचराको के हुन्छ, बाख्रो बेचेर त्यहाँ आएको हुन्छ त्यस कामका लागि। होटलमा बस्ने त पैसा हुँदैन उसँग, काम गराउँछु फर्किन्छु भनेर आएको हुन्छ। अनि गरिबलाई हामीले दुःख दिइरहेका हुन्छौँ। त्यस्तो खालको स्थिति हुनु हुँदैन। अब मैले धेरै समय नलिउँ। देश बनाउनु छ हामीले, देश बनाउने हामीले हो। हाम्रा छोराछोरी देशभित्र बस्न छोडेका छन्, देशभित्र बस्न लायकको स्थिति सिर्जना गर्ने हामीले हो। अहिलेका एक्टरहरू हामी हौँ, हामीले अरूलाई दोष लगाएर हुँदैन।
बस्नु न एक ठाउँमा, किन पछाडि पछाडि नगर्नु।
अहिलेका एक्टर हामी हौँ। यति बेला हामीले राम्रो काम गऱ्यौँ भने भोलिका लागि पनि एउटा राम्रो तिथि गर्छ। त्यस कारण राम्रो तिथि बनाऊँ, राम्रो काम गरौँ, देशमा सकारात्मक परिवर्तन ल्याउँ, जनताको जीवनमा सकारात्मक अनुभूति होस्। सेवाग्राहीले अहिलेको सरकार, अहिलेको कर्मचारी तन्त्र, यी सबै कुरा चाहिँ पोजिटिभ छन्, साँच्चै हाम्रा लागि हुन्, हाम्रो सेवा गर्छन् भन्ने अनुभूति गर्न पाऊँ। हामीले देशलाई सबल बनाउने गतिशीलता त्यो लिएर अगाडि बढौँ। मैले कर्मचारीका समस्या पनि अलिकति बुझेको छु, अप्ठ्यारा कठिनाइहरू पनि बुझेको छु, बजार पनि देखेको छु, स्यालेरी पनि देखेको छु। र 24 घ कि के पर्खिएर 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 24 घमा एउटा सानो पिर्का लगाइदिया हुन्छ, त्यसमा टेकेर जानुपर्ने देखाएको छु। यी सबै कुराहरूलाई सही ढङ्गले व्यवस्थापन गर्नु छ। निजामती कर्मचारीको ट्रेड युनियनका अध्यक्षले भर्खरै कर्मचारीहरूका मूल समस्याहरू राख्नुभएको छ। म त अलिकति पैसा भयो भने एकैचोटि 25% तनखा वृद्धि गरिदिने मान्छे हौँ। पहिले त 25% तनखा एकैचोटि वृद्धि गरिदिने। अहिले यस्तो स्थिति छ कि 25% होइन, 25 पैसा पनि वृद्धि गर्ने भएको छैन। देशको अर्थतन्त्रले मेरो मनले मात्रै हुँदो रहेछ नि, मनले पैसा फलाउँदैन। त्यसो भएर अहिले अलिकति हामीले मनलाई दह्रो बनाएर कठिनाइहरू छन् तिनीहरूको सामना गरेर देशलाई अगाडि बढायौँ, अर्थतन्त्रलाई अगाडि बढायौँ भने हाम्रो पारिश्रमिक पनि बढ्छ, सुविधा पनि बढ्छ, सबै चिज बढ्छ। देश जति आर्थिक रूपमा विपन्न हुन्छ, सामाजिक रूपमा विशृङ्खलित हुँदै जान्छ, राजनीतिक रूपमा अझ भाँडभैलो हुँदै जान्छ। त्यस्ता अवस्थाहरूमा हामी सबै पछाडि पर्छौँ, सबैको स्थिति पछाडि पर्छ। अहिले थुप्रो हल्ला चलेको छ र हल्ला भन्दा पनि नियोजित र प्रायोजित हल्लाहरू थुप्रै चलाउने गरिएको छ। सरकारको विरोध केही नगरिकनको बहादुरी, मान्छेले त केही गरेर मात्रै बहादुरी पाउँछ नि, तर सरकारको विरोध गर्नु भनेको केही पनि नगरिकन प्राप्त हुने बहादुरी हो। अहिले मान्छेहरूले त्यस्तो गर्छ।
प्रधानमन्त्री मात्र होइन, मुख्य सचिव पनि यसै गरी भनिरहेका छन्, थाप्लोमा हात राखेर। सिंहदरबारमा कर्मचारीको धुइरो छ, जाम नै छ, यति धेरै कर्मचारी छन् कि सिंहदरबारभित्र मात्रै कर्मचारी छन्, सिंहदरबारबाट बाहिर कुनै पनि कर्मचारी जान चाहिरहेका छैनन्, मानिरहेका छैनन्। मुख्य सचिव पनि हैरान भएका छन् र उनले सचिवहरूलाई निर्देशन दिएका छन्, यस्तो किन भइरहेको छ, किन कोही बाहिर जान मानिरहेको छैन? यो केन्द्रीकृत मानसिकता हो। हामी सङ्घीय प्रणालीमा छौँ, तर सङ्घीय प्रणालीमा भएको कुराको अनुभूति भइरहेको छैन। गाउँ गाउँमा वृद्ध भत्ता बाँड्ने कर्मचारीसम्म पनि छैन अनि दुखेसो गरिरहेका छन् स्वयं मुख्य सचिव। अघि जसरी प्रधानमन्त्रीले दुखेसो गरे, अहिले मुख्य सचिव दुखेसो गरिरहेका छन्। कर्मचारीको हरकतबाट, उनीहरूको व्यवहारबाट, उनीहरूको काम गर्ने तौर तरिकाबाट, ढिला सुस्तीबाट उनीहरू स्वयं आजित, स्वयं हैरान, स्वयं तनावमा देखिएका छन्।
कर्मचारी अथवा निजामती सेवाका धेरै विषयहरूलाई सम्बोधन गर्ने गरेर हामीले निजामती सेवा ऐनको ड्राफ्ट चाहिँ धेरै अगाडिदेखि यो चाहिँ राज्य व्यवस्था समितिमा पनि गयो, फेरि राज्य व्यवस्था समितिबाट चाहिँ संसदबाट चाहिँ हामीले ब्याक फेरि पछाडि ल्यायौँ, फेरि चाहिँ सरकारले छलफल गर्यो, विभिन्न चरणमा सरकारहरू बन्दै गर्दा विभिन्न छलफलहरू पनि भए र आजै मात्रै फेरि त्यो नयाँ विधेयकमा चाहिँ राज्य व्यवस्था समितिमा हामी सचिव र म सँगै थियौँ। यो अहिले जति सरले चाहिँ देखाइराख्नु भएको छ यो समन्वयमा परेको अप्ठ्याराहरू सङ्घ प्रदेश र स्थानीय तहमा चाहिँ कर्मचारी आपूर्ति गर्न नसकेको कारणले परेको समस्याहरूको सन्दर्भमा पनि चाहिँ त्यो निजामती सेवा ऐनमा चाहिँ धेरै कुराहरू एड्रेस भएको छ। वृद्धि विकासका कुराहरू धेरै कुराहरू आएको छ, व्यावसायिकता विकास गर्ने कुराहरू। अब त्यही कुराहरू चाहिँ त्यो इसेन्सलाई चाहिँ हामीले चाहिँ आज त्यहाँ बताएर पनि आएको हो। सबभन्दा चुरो कुरा चाहिँ नि यही नै हो। यो चाहिँ प्रशासनिक सङ्घीयता नहुँदाखेरि चाहिँ सर्भिस डेलिभरीमा चाहिँ धेरै चाहिँ असर परेको छ, किनभने पदपूर्ति गर्न सकिएन। त्यहाँ स्थानीय तहमा वडा कार्यालयहरूमा अहिले जन्म दर्ता गर्दाखेरि जाँदाखेरि चाहिँ अथवा ट्याक्स बुझाउन जाँदाखेरि मान्छेले ट्याक्स चाहिँ नै तिर्न पाएको छैन। त्यो यथार्थ हो। त्यो किन भन्दाखेरि यो सङ्घीय निजामती ऐनसँग चाहिँ त्यसको चाहिँ रिलेसन छ। त्यो कारणले पनि हामीले ती सेवाहरू चाहिँ दिन सकिएको छैन। त्यसको चाहिँ नि अभिभारा, त्यसको चाहिँ नि जिम्मेवारी, त्यसको चाहिँ नि आलोचना चाहिँ सङ्घीय सरकारले लिनु परेको छ। किनभने हाम्रो संविधान चाहिँ यो सहकारिता, समन्वय र सहअस्तित्वमा आधारित हो। तिनवटा प्रिन्सिपल छ। त्यो प्रिन्सिपललाई कार्यान्वयन गर्ने भनेको चाहिँ ब्युरोक्रेसी टुल, ब्युरोक्रेसी नै हो। फेरि त्यसलाई चाहिँ स्ट्रेन्थ गराउने, त्यो सङ्घीयतालाई चाहिँ नि कार्यान्वयन गर्ने भन्ने कुराहरू चाहिँ राख्ने र पोलिटिकल निर्णयहरूलाई अथवा गभर्मेन्टबाट चाहिँ पारित भएका नीतिहरूलाई कार्यान्वयन गर्ने सबै चाहिँ हामी ब्युरोक्रेसीमा चाहिँ काम गर्ने कर्मचारीहरू भएको हुनाले यो विषयलाई पूर्ण रूपेण हामीले कार्यान्वयन गर्न सकिरहेका छैनौँ। यो विषयमा पनि यो सङ्घीय निजामती एवं सेवा ऐन जुन हामीले प्रस्ताव गरेका छौँ त्यो कानुनमा चाहिँ स्पष्ट उल्लेख भएको छ। समस्या कहाँनिर भयो भन्दाखेरि सङ्घीयता नयाँ सिस्टम आयो, तर हामी पुरानै मानसिकताका कर्मचारीहरू सङ्घीयता कार्यान्वयन गर्न भनेर उद्धत भएका छौँ। समस्या यहाँनिर हो, मानसिकताको समस्या हो जस्तो मलाई लाग्छ। समस्या यहाँनिर छ, यहाँनिर चाहिँ हामीले चाहिँ छलफल गर्नुपर्ने आवश्यकता छ। किन भन्दाखेरि हामी जागिर खाएको 30औँ वर्षसम्म 25औँ वर्षसम्म चाहिँ एकात्मक शासन व्यवस्थामा हामी इन्जोय गरेको कर्मचारीहरू छौँ। अहिले चाहिँ हामी सङ्घीयतामा गइसकेपछि त त्यहाँ त धेरै समस्याहरू छन्। त्यो चाहिँ नि काठमाडौँ छोडेर हामी जान चाहँदैनौँ, होइन? त्यो हिसाबले गर्दाखेरि चाहिँ नि यो चाहिँ नि सङ्घीय यो जुन प्रशासनिक पुनर्संरचना अथवा सङ्घीय भावना बमोजिम जुन कन्स्टिट्युसनले चाहिँ परिलक्षित गरेका विषयहरू हुन् ती कुराहरूलाई कार्यान्वयन गर्नको लागि अप्ठ्यारो परिरहेको छ। अहिले चाहिँ सिंहदरबारभित्र मात्रै कर्मचारी देखिएको छ, सिंहदरबारभित्र मात्रै, त्यहाँ चाहिँ तल चाहिँ कर्मचारी छैन। यहीँ जिल्ला प्रशासन कार्यालयमा गयो भने लाइन देखिन्छ, तर कर्मचारी चाहिँ यहाँ हिँडिराखेको देखिरहेको हुन्छ। त्यही भएर मैले सचिवलाई अगाडि नै मैले अस्तिको दिनै भनिसकेको छु, कुनै पनि कर्मचारीलाई चाहिँ दरबन्दीभन्दा बढी र कुनै पनि हिसाबमा चाहिँ राख्नु हुँदैन। त्यो तलब चाहिँ खुवाएको छ भने त्यसबाट असुल गर्नु पर्यो। किनभने निजामती सेवा ऐन 2049मै यो कुरा त उल्लेख भएकै छ नि। आज मैले संसदमा त्यही कुरा भनेको, उहाँहरूलाई त्यही भनेको। किनभने नीति नियम कानुनहरू त अहिलेको ललाई नै हामीले इम्प्लिमेन्ट गर्यो भने पनि धेरै समस्याहरू समाधान हुन्छ। हामी त कार्यान्वयनमा समस्या हो नि, कानुनमा समस्या होइन। त्यो कुरा कार्यान्वयनमा त त्यो त कारण कर्मचारीले मात्रै कार्यान्वयन गर्ने होइन, त्यो त पोलिटिक्सले पनि कार्यान्वयन गर्नु पर्यो त्यो कुराहरू। त्यो चाहिँ नि यहाँहरूले सहयोग गरिदिनु पर्यो भन्ने हिसाबमा चाहिँ हामीले आफ्नो कुराहरू पनि राखेका छौँ। त्यो कारणले गर्दाखेरि पनि जनताबाट चाहिँ धेरै चाहिँ आलोचना हुनु पर्यो। जनता र निजामती प्रशासन बीच, कर्मचारी बिचमा चाहिँ ठुलो ग्याप चाहिँ सिर्जना हुँदै गयो। त्यो सबैतिरको असन्तुष्टि चाहिँ निजामती सेवाभित्रै चाहिँ आयो। त्यसले गर्दाखेरि त्यसलाई हटाउनको लागि हामीले चाहिँ आफ्नो व्यवहारमा, आफ्नो कार्यशैलीमा चाहिँ हामीले परिवर्तन गर्नुपर्ने र सङ्घीय भावना बमोजिम एकदम चाहिँ नि त्यो भावनाले चाहिँ काम गर्नुपर्ने अवस्था चाहिँ छ।
जसरी प्रधानमन्त्रीदेखि मुख्य सचिवसम्म हैरान छन्, आम जनता हैरान नहुने त पुरै भएन। सानो काम गर्नको लागि पनि कति समय लाग्छ हामी सबैले देखेकै छौँ, हामी सबैले भोगेकै छौँ। सरकारी कार्यालयमा जानु पर्यो भने हरेक मानिसलाई काँडा उम्रिन्छ, सकभर जानु नपर्यो हुन्थ्यो भन्ने लाग्छ। गइहाले खण्डमा पनि त्यहाँ गरिने व्यवहार, त्यहाँको संरचना र त्यहाँको परिपाटीले मानिसलाई आँगै जिरिङ्ग गराइदिन्छ। यसो भन्दैमा कहीँ कतै राम्रो व्यवस्था नभएको पनि होइन, केही केही ठाउँहरूमा सुविस्ता पनि छ, केही केही ठाउँहरूमा काम फास्ट ट्र्याकमा पनि हुने गर्दछन्। तर अधिकांश ठाउँहरू यस्ता ठाउँहरू छन् जहाँ जाँदाखेरि मानिसहरूलाई आनन्द आउँदैन, बरु एक वर्षसम्म तनाव हुने गर्दछ र टेन्सन हुने गर्दछ। यस्तो तरिकाले नेपाल चलिरहेको छ, नेपालको राज्य संयन्त्र चलिराखेको छ र काम भइराखेको छ। अनि हामी भनिरहेका छौँ यो देश निर्माण गर्ने हामीले नै हो भनेर। जस्तो अघि प्रधानमन्त्री केपी ओलीले भने कि यो देश त हामीले नै निर्माण गर्ने हो, बरु बाहिर बसेकाहरू बहादुरी प्रदर्शन गरिरहेका छन् सरकारलाई गाली गरेर। सरकारलाई गाली गर्नु आजको मितिमा सबैभन्दा ठुलो बहादुरी हो। उनी खिसीट्युरी गरिरहेका छन्, भुल्न हुन्न। उनी बाहिर हुँदा यसै गरी खिसीट्युरी गरेका थिए हिजो सरकारमा भएकाहरूलाई। त्यसैले कहिले सासूको पालो, कहिले बुहारीको पालो, यो नेपाली उखान नै रहेको छ। नेपाली राजनीति चाहिँ अलि फरक दृष्टिबाट, अलि फरक ढाँचाबाट, अलि फरक ढङ्गबाट हिँड्ला कि भन्ने जुन आशा थियो, अहिलेको निर्देशनहरू, अहिलेका फरमानहरू र अहिलेका ढिला सुस्तीहरू हेर्दा दुई तिहाईको सरकार पनि गुनासो गरेरै समय बिताइरहेको प्रष्टै बुझ्न सकिन्छ। गुनासोले त कहाँ नै पो पुर्याउला र। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।